ऊ तान्तिङ गाउँ पोखरा नजिकैको प्राकृतिक सुन्दरता, शान्त वातावरण र ग्रामीण जीवनशैलीका कारण मनोमोहक ठाउँ हो तान्तिङ। हरियाली, डाँडाकाँडा, सफा हावा, सुन्दर हिमाली दृश्यले भरिएको गाउँ, जहाँ पुग्दा सहरको भिडभाडबाट टाढा प्राकृतिकसँग रमाउन पाइन्छ। र हामी पोखराको गर्मीलाई छिचोल्दै घाम पानी केही नभनी तान्तिङ पुग्ने निर्णय गर्यौँ र निस्क्यौँ हामी तान्तिङको राइडमा।
सो हेलो नमस्कार, welcome back to another episode of BRM Vlogs। सबजना सन्चै आराम गर्नुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि अहिले चाहिँ हामी राइडमा निक्लिनु लागेको है। यो भाइ चाहिँ होइन, हामी दुईजना मात्रै हो। जाने हो भाइ? हो। ल अब बाटो राइड गाइज, हामी चाहिँ निक्लिसक्यौँ, रुमबाट हिँडिसक्यौँ है। अब यहाँ माथि अलिकति तेल सेल हालौँ, अनि त्यहाँबाट हामी आज चल्दै राइडतिर। अस्तिको भप्ता नि भ्लग हाल्न पाएन, अनि त्यस्तै त्यस्तै भयो। सो आज चाहिँ चल्दिउँ न त भनेर पानी त पर्न लाग्यो, त्यही पनि हामी चाहिँ हिँडिसकेको छौँ। र तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ गयौँ के गऱ्यौँ भनेर। त्यति बेला यहाँनिर तेल त छ तर अलिक टाढै पुग्ने भएपछि हल्का थपेर जाऊँ न त भन्ने कुरो सही हो। ल गाइस, तेल सेल हालिसक्यो। हँ, यहाँ एउटा पुल तर जाऊँ। अलि सन्चो स्वास्थ्य पनि अलि ठिक छैन र हामी निक्लिसकेको छौँ राइडमा आफ्टर लङ टाइम। सो त बाटोको यतातिरको चाहिँ धेरै नखिचौँ है, किन भन्दा चार्ज धेरै छैन नि त। सो त्यही अब अलि उतातिर पुगेर भेटौँला केटा है त, सही हो। ल गाइस, अहिले चाहिँ हामी गाउँखोला आइसकेको छौँ र मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ घरि घाम लागिरहेछ, घरि पानी पर्ला जस्तो भइरहेको घाम गएर। र टाइमको कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ ठ्याक्क 12 बज्न 10 मिनट बाँकी छ र हामी चाहिँ निक्लियौँ तान्तिङको लागि। र बाटो कस्तो छ है हेरौँ। बाटो अब बाइक जान्छ होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ हेर्दै हेर्दै जाऊँ के अरे बाटो कस्तो छ। र मेरो स्वर चाहिँ अहिलेको यो भाइरल रुगाखोकी ज्वरोले गर्दाखेरि चाहिँ स्वर अलिक कस्तो कस्तो नाके नाके आइरहेछ, त्यसको लागि सरी है, एडजस्ट गरेर सुनिदिनु होला भोइस चाहिँ। यताबाट पनि जानुहुन्थ्यो के अरे, तर बाटै छैन होला, हामी यतैबाट जाउँ। यताबाट हो र? यताबाट त ठुलाकोट पुग्छ कै, ठुलाकोट। ऊ त्यहाँ माथिबाट चाहिँ छ क्या सिक्लेस जाने बाटो र तान्तिङ बाटो छुट्टिने। कस्तो बाइकले पावरै दिइरहेन यार, छ्या। होइन होला, एकछिन यस्तो गरिदिउँ। लास्टै अल्छी लागेर यार, अलि माथितिर पुगेर अलि जोस निकालौँ न। अहिले त यहाँ बिस्तारै जानु पऱ्यो यार, वार्मअप हुँदै आएको बल्ल। ल केटा, यता चाहिँ मिठो मिठो कर्नरिङहरू रहेछ है, दामीवाला, ठिक्क ठिक्कको क्या, त्यति ठुलो पनि नै, मजावाला क्या। को त भाइ आउँदैछ पछाडि पछाडि। त्यस्तो साह्रो जोसै आइरहेन क्या आज बाइक कुदाउनमा, किनभने बाइक पनि बनाएन नि त, मेरो पावर त्यस्तो साह्रो छैन, त्यही भएर नि हो कि खै के हो के हो यार। ल केटा, हामी चाहिँ यो दोबाटोमा आइसक्यौँ। यताबाट चाहिँ सिक्लेस जाँदो रहेछ, यो तल्लो बाटो गयो भने, यो माथिल्लो बाटो चाहिँ तान्तिङ है त। मजा आयो, मिठो कर्नरिङ है, तर हामीले हान्न त सकिन्न। ल चल्दिस। ल केटा हो, तान्तिङको बाटो समाइयो है अब हामीले। सो आज चाहिँ खासै त्यो बोल्न मन लागिरहेन, खै के हो के हो भइरहेको ज्यान चाहिँ ओल्यास परे जस्तो। अनि बाइक पनि त्यस्तो मिठो पर्फर्मेन्स छैन, त्यही भएर राम्रो राम्रै ठाउँ आएछ भने खिचौँ लाग्यो रे। सक्छ गाइस, यतातिर चाहिँ यत्रो यत्रो ल्यान्डस्लाइडहरू आएर चाहिँ यत्रो ढुङ्गा खस्यो त्यहाँ माथि त झन्। ल केटा, यो त छाचोक गाउँ रहेछ है, यो छाचोक गाउँ अरे। गयो कत्रो पाइप तेर्साएको हो यहाँ त। ए मैले त बाइकै रोकिदिइराखेको, त्यो गिलित्त जानेवाला पाइप रहेछ क्या। हत्तेरी बबाल गाउँ रहेछ अरे त नि यार।
मेरो यो अगाडिको टायरमा हावा बढी भयो क्या हो क्या यार, लास्ट यार यत्रो सानो सानो ढुङ्गा पनि डेन्जर उफारिदिन्छ यार, लोटलाई जस्तो हुन्छ क्या। अहिले उता माथि गएर हल्का फालिदिनु पऱ्यो यार। ओए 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 कता हालेँ मैले अब। हट। केले खनेको यस्तरी बाटो त। आज चाहिँ हामीले बाइक त्यस्तो रफ नचलाउने क्या, किन भन्दा दुइटै बाइक बनाउने बेला भइसकेछ। अनि कहाँ गएर के भयो भने त झ्याउ हुन्छ, त्यही भएर बिस्तारै बरु आनन्दले जाने, तान्तिङ चाहिँ पुगेर आउनु पऱ्यो त्यति। ला माका कताबाट जाने? देखाइन यार, के भएर यताबाट हो कि होइन? पुल जाने क्या, यताबाट जाऊँ अन्त पुल तरेर पारी जाउँला है। गोप्रोमा मलाई चार्ज यस्तो छिटो ढुस भएछ आज, तातेर हो कि के हो गोप्रो है, सायद यो मिडिया मोडमा केही प्रब्लम आयो जस्तो छ। यतिको अफ राख्दा नि चार्ज पुरै तानिदिइरहेको रहेछ क्या। उताको बाटो चाहिँ राम्रो छ भन्ने सुनेको थिएँ, यताबाट चाहिँ खै बाटो खने हो क्या, बाटै छैन क्या हो। जेसिबीको आवाज आएको छ यार। छा जानै पाइन्न क्या हो।
लगडा बाटो चाहिँ यस्तो रहेछ कि अब यहाँबाट जाने कि नजाने भन्ने कुरो भयो। जान्छ जान्छ बाइक त हालिदिने, म हालिदिउँ।
ल केटा कोदे भाइ जङ्गिसकेको छ है, हाल्छ अब कोदे भाइले, हाल्यो हाल्यो, नफसिए हुन्थ्यो क्या, जुत्ता फोहोर हुन्छ कि भन्ने मात्रै हो। ए गडे क्या हो, यति बेला टायर चाहिँ जान्छ। गयो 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 गयो, फोहोरै गरिराखेको माथि। ए पत्रकार फाल्टो रहेछ त्यहाँको छ। ल केटा कोदे गयो, मेरो पालो छ तेरिका।
मेरो फेरि पछाडिको भन्दा पछाडिको भन्दा अगाडिको चाहिँ मलाई चिप्लिन्छ भएर बत्ती छैन, के अरे बोट लास्ट भइसक्यो, अगाडिको टायर फेर्ने बेला भइसक्यो, त्यही भएर पहिले अगाडिको चिप्लिहाल्छ।
यहाँ हालिदिउँ।
ए यहाँ त हाल्दो रहेछ यार, फाइनली कट्यो केटा हो यो चाहिँ। खासै भयो होइन, ठिकै उताबाट हल्का गर्नु पर्यो। पत्ला खेल्थ्यौँ आवाज आउने बाइकको हालत त्यहाँबाट हाल्ने। अब पानी त रहेछ भयो जाम। डेन्जर खाल्टो रहेछ है केटा। त्यहाँनिर चाहिँ अर्को दुईवटा बाइक नै आयो है, देख्न सक्नुहुन्छ। अब यिनीहरू चाहिँ आउँछ कि आउन्न है त्यो हामी आएको बाटोबाट।
तेरिका ल हाल्यो हाल्यो केटाहरूले हाल्यो, उयो हाल्यो हाल्यो, डबल लोडै हालिदियो क्या। तर डबल लोडै ठिक हुन्छ गहिरोमा हाल्नु त अलिक गढ्छ कि भन्ने मात्रै हो। ल केटा एकजनालाई उतारिसकेको छ ब्रदरले। केटा अगाडिको बाइक त आयो, तर त्यो पछाडिको एनएस चाहिँ कसरी आउँछ यार, त्यो त छुन्छ त यार एनएसले त, हालिरहेको छ है हाल्नु चाहिँ। हो त्यहाँनिर चाहिँ दुई ठाउँमा डेन्जर खाल्टो छ क्या।
ल केटा एनएस नै आयो फाइनल्ली। अँ के हेर्न त राम्रै होला बाटो त माकुरी। एमा हावा नभएर अगाडिको टायरमा थेत्तेरी, ए हावा नभएर हावा बढी भएर उफारे उफारे छ लाम्टो। ब्रोहरू चाहिँ बाटो थाहा नभएर रहेछ तल आएको, उताबाट राम्रो बाटो छ, हामी त्यता पुल तरौँ भनेर आएको के अरे। उनीहरू चाहिँ बाटो यही होला भन्ने सोचेर आएको रहेछ, उनीहरू पनि तान्तिङै हिँडेको रहेछ है। एनएस त दोस्तै थैत खाल्टो छ कि डेन्जर त्यहाँ मलाई त्यस्तो गाउँदेखि नै उनीहरूमा पुलिसहरू छ कि जस्तो भाइब्स हान्छ, अनि यस्तरी ऐना खोलिहाल्नुपर्छ फेरि। एमा होइन यार, यतैबाट यार तान्तिङ जानु त, अब यो बाटो गयो भने बल्ल पुल जान्छ। थ्यात कस्तो कन्फ्युज भइदिरहेको यार। होइन त्यो त यताबाट नै आउँछ क्या यार। आउँछ आउँछ, त्यो बाटो नै आउँछ, आउँछ आउँछ, सही हो। त्यताबाट आएर यसरी आएको होइन हुने रहेछ त मा, त्यताबाट आएर यसरी आएको होइन हुने रहेछ त। त्यो पारीको बाटो तान्ने जान्छ, यताबाट झोलुङ्गे पुल जाने। चल्दैछ अब त। ल केटा हो, केही भएन, मजा भयो हिलोमा हाल्न बाइक, अलि बाइक हिलो भयो त्यही हो। अब यताबाट हामी झोलुङ्गे पुल हुँदै जाऊँ भन्ने कुरो हो। बाटो चाहिँ खै यताबाट छ जस्तो लाग्दैन आजभोलि त बर्खाको बेलामा, त्यही पनि जाऊँ है, रहेछ भने जाऊँ, नरहेछ भने फर्क्यौँला। तल हिँड तल। ल बाइक पखालियो हल्का भयो नि। ल कहाँ आइपुग्यो हामी, कुन ठाउँ हो यो? आँखामा के छिरे छिरे फेरि यार, छ्या। ओए खतरा वाटरफल रहेछ उ त्यहाँ, ऊ त्यहाँ पारी। उफ आमा खतरा छ त्यहाँ जाली त्यहाँ त। यताबाट चाहिँ माथि हो क्या हो यार, छ्यात्तेरी। यहाँ पो गाह्रो छ त बाटो त। ए गाईले नहान है मुला। हट। मा। ओ लाम्टो छुन्छ कि जस्तो लागिरहेको क्या त। ऊ भने होइन मामाहरू यहाँ नै हुनुहुँदो रहेछ। हट, तर हामी त्यता जाँदैनौँ। मेरो बाइकको चेन लास्ट खक्रा खक्रा कराएर आयो हिलोमा हालेदेखि त्यो हिलो सिलो छिर्यो होला के रे। ओए बाटो त लौन नि। ओइ, अब आइपुग्ला होला मेबी। तान्तिक चाहिँ होइन है फेरि, त्यो झोलुङ्गे पुल चाहिँ भनेको। को त्यसलाई? ओ बाटै छैन लाम्टो, यत्रो बाटो आएको बाटै छैन यार, छ्या। फा यहाँ फेरि पहिरो गएछ यार, छ्या। अलिकति बाटो भए त छिराइदिनु हुन्थ्यो, यो पुरै गएछ लौ। छ्या तेरिका त।
ओइ छ क्या हो त्यहाँबाट चाहिँ कसरी उकाल्नु माकुरी
चाहिँ यहाँ छ के अरे। अब यति यार, यतिले गर्दा रोकियो नि त यार, खतरै पहिरो गएछ तल फेरि। यहाँ अलिअलि जाने बाटो त छ, ऊ त्यहाँनिर जान्न अब फेरि एकपल्ट हेरेर आउनु पऱ्यो।
ल केटा हल्का बाटो भए हालिदिउँला भनेको लास्टै रहेछ। माथिबाट रुखहरू नि पुरा पहिरो खसेर आइरहेको रहेछ। उ त्यो पारीको बाटो जान्छौँ अब हामी यताबाट फर्केर। अब उता पुलतिर पुगेर भेटौँ ल। सय ल केटा हामी चाहिँ यही बाटो फर्किँदैछौँ के अरे, अघि यही बाटो गएको कोदे नि कोदे भयो भने पछाडि पछाडि आइरह। अनि यहाँनिर चाहिँ माथिबाट पानी खस्दो रहेछ, डेन्जर चिप्लो छ क्या यहाँनिर। यो लेगुला केही पिच जस्तो छ नि त, यो ढलान जस्तो। अनि म डेन्जर चिप्लो रहेछ क्या। अघि म धन्दै लोटेको यार जाने बेला यार। ऊ यस्तो चिप्लो छ क्या भन्दै त थिएँ नि म्याका। ओ के हो यो? थेत फा साला भन्दा भन्दै लोटिदिइरहेको यार। कस्तो चिप्लो छ क्या त्यहाँ। अनि मेरो अगाडिको पाङ्रा फेरि टायर फेरि मा डेन्जर लास्टै छ क्या, हल्का भयो भने डेन्जर लिर्किदिन्छ क्या। केही भयो कि हेर्नु पऱ्यो बाइक यार।
मसँग गोप्रो भएको भए अहिले मसँग गोप्रो भएको भए
हँ हो केही त भएन। त्यता नि लोट्नु आउनुपर्छ दाइ। यस्तो चिप्लो छ यहाँ। अनि अँ क्या यार, हैट म लोट्छ नै जस्तो लाएर आएको के भनिदिनु पर्ने हामीले पनि चिप्लो छ भनेर यार। ल केटा भर्खर एउटा दाइ जानुभएको थियो, त्यो दाइ पनि त्यहीँ लोट्नु भयो। म त यताको दाइ होला न हुनुहुन्छ होला, अब थाहा होला नि चिप्लो छ भन्ने भनेर भन्दिनँ है। जहाँनिर म बर्ल्याङ खाएको थिएँ त्यहीँनिर दाइ पनि बर्ल्याङ खानुभयो यार। थैत यस्तो चिप्लो छ त्यहाँ यार। ल अब फेरि चल्दिस, पानी पर्ला जस्तो भयो त्यहाँ पनि हामी चाहिँ तान्तिङ नपुगी चाहिँ फर्किनेवाला छैनौँ भनेर चाहिँ हिँडिरहेको छौँ। फुफ माका त्यो दाइ त झन् डेन्जर पानीमै सुतेको यार बिचरा यार। मैले त बरु बाइक छोडिदिएँ नि। ल केटा अब उता त पुलतिर पुगेर भेटौँ ल, डेन्जर पानी पर्ला जस्तो छ यार, केही छैन।
एउटा उता पानी धुमधाम आइसक्यो। अब यो पुल तरेर जान्छौँ हामी यसरी होइन। अघि यताबाट यसरी आएको, अघि नै यताबाट गयो भने उहाँ कहाँ पुगिसक्थ्यो। अनि यताबाट यो उताबाट झोलुङ्गे तरेर जाने भनेको त्यस्तै भयो। ल अब हामी यताबाट चल्छौँ।
ल केटा यहाँसम्म त आइसक्यो है। अब के के नजान्दा नि तान्तिङ, अब पानी तलबाट दह्रो आइरहेको के अरे, तै पनि हामी गइदिन्छौँ। राइनकोट साइनकोट छ के अरे ब्यागमा, चल्दिस। तलबाट पानी दह्रो पऱ्यो यार। अनि यो मोक्सी लिभर हुनुको एउटा फाइदा चाहिँ यही हो कि अहिले म गुल्टिएँ नि होइन, यसको ओरिजिनल लिभर भएको भए होइन यो भाँचिसक्थ्यो क्या अहिले, यति टुप्पा मात्रै बाँकी रहन्थ्यो। यो चाहिँ केही नि भएन क्या त्यस्तरी लोट्दा नि।
ओमा ओइ नटेक। ओइ कत्रो कत्रो ढुङ्गा उता हेरेको बेलामा अगाडि ढुङ्गा हेरेँ, यस्तो यस्तो परिदिन्छ कि मलाई फेरि। ल हेर कत्रो कत्रो पहिरो, अहिले भरे आउने होला यस्तोमा पहिरोले बाटो छेकिदियो भने त क्यार आउने हो यार। ल म्या, ल म्या, यो डेन्जर नाच्छ त बाइक त। खुट्टा छोटो हुनु नि पापै छ क्या कुनै कुनै कुरामा, धेरै कुरामा पाप छ माका।
घामराङ। ल केटा यो माथिको बाटो चाहिँ घामराङ जान्छ अरे, घामराङ गाउँ। उफ बाटो त आँखाले भ्याउन्न मेरो त, घ्यामराङ रहेछ घ्यामराङ। हट हट फु हट। ए मा उता हेर्नै हुन्न यार बाटो त यार, उता हेऱ्यो भने बाइक एकतिर पटारी भएको हुन्छ। त कहाँ आइपुग्यो कहाँ आइपुग्यो। हट डर लाग्न थाल्यो अहिले त यस्तो चिप्लोमा नि यार। अगाडिको पाङ्राले गर्दाखेरि म लुटेको आज।
हुन त चिप्लोमा त जसरी पनि लोड्छ यार, होइन त? त्यस्तो चिप्लोमा त तल ढलान थियो, माथि लेउलाएर चिप्लो छ अनि हिलो भयो पो तै पनि भन्नु। तर यो बर्खाको टाइममा त यार यस्तो गाउँतिर राइड त हुन्न क्या, कि डट बाइकै हुनु पऱ्यो। हत। हत। खोला बढिरहेको रहेछ यहाँ त। हत। यस्तो नमजाले बटारिन्छ बेला बेलामा बाइक। त हात दुख्यो यार। हेर पानी आएको तलबाट, अहिले फर्किने कसरी हो? हत्तेरी। ल केटा हो, आइपुग्यो फाइनल्ली ढलान बाटो। यति मात्रै होला फेरि, थोरै मात्रै मेबी। हाँ पानी परिसक्यो त नि यार। अरूभन्दा पनि पानी परेपछि भ्लग हान्न पाइन्न, भिडियो बनाउनु पाइन्न क्या यार, त्यही अलि झ्याउ छ। तर अघि हामी पारीको बाटो नगइकन यत्तिकै यताबाट गएको भए त अहिले त कहाँ पुगिसक्थ्यो। हामी क्या पारीको बाटो नगइकन यताबाट गएको भए त तान्तिङ पुगिसक्थ्यो होला अहिले त। ऊ त्यहाँ अगाडि जाइ म लोटेको, यो ठ्याक्कै झोलुङ्गे पुल मुनिपट्टि म लोटेको भन्दा नि बाइक पल्टेको। ओए भे बाटै छैन के हो, डेन्जर पहिरो जाँदो रहेछ क्या त्यतिर, किनभने भिरभिरको बाटो रहेछ नि त सबै, त्यही भएर म मेरो बोली कस्तो स्पष्टै आउन्न है, घरिघरि च्याउ लाग्ने बोल्दा बोल्दा। लरबर लरबर। यस्तो ठाउँमा त डरै लाग्ने कि मलाई, हिँड्दा हिँड्दा पहिरो आइदिन्छ कि जस्तो लाग्छ कि मलाई त। ओइ के हो, ओइ मा हावा त फाल्नै पर्ने भएर अगाडिको यार। उहाँ छ झोलुङ्गे पुल अझै। आमामा भनेपछि कति बाटो गयो रहेछ हामी उताबाट। थैत अहिले हामी तान्तिङ पऱ्यो नि फर्किने माहौलमा हुन्थ्यौँ यार, थैत यताबाट गएको भए। डेन्जर झर्ना रहेछ केटा यहाँ चाहिँ। कहाँ उकालोमा रोकेर बस्योस्। माथिबाट पनि पानी पऱ्यो, तलबाट पनि पानी पऱ्यो यार। ए थैत। ल केटा अघि हामी फर्केको चाहिँ ऊ यहाँबाट हो के अरे पहिरोबाट। यता पनि बाटो रहेछ, कता जाने उता खोलासम्मबाट जाने बाटो होला। झोला त बोक्दा बोक्दा कहाँ दुखिसक्यो यार। अलि झरेर हा त्यति हाल्नु यतापट्टि त बाटै रहन्छ त। जाम यार, माथिबाट पनि पानी आयो, तल पनि पानी आयो यार। हो बिचमा छौँ हामी यार। सम्ममा त अलिक कुदान भोसडी। ल एउटा अलि माथितिर पुगेर भेटौँ सयो। बाटो यस्तै यस्तै हो के अरे। ओ लाम्टो थेत्तेरी। सेती खोला अरे। ल एउटा हामी आइपुग्यो सेती खोला गाउँ। अब खासै छैन जस्तो छ बाटो, लगभग लगभग हामी पुग्न लागिसके जस्तो मलाई फिल हानिरहेछ है, भाइब्स हानिरह भनौँ न। आमाका।
हात डेन्जर दुखेको भन्दा नि यार, पानी खान मन त्यस्तै लगाइरह। हत। यो पुल हो कि अघि आउने भनेको यार, यो झोलुङ्गे पुल। जाम जाम। हातको हालत भोक भोक लाग्यो त अहिले त यार। थैत। यो खोलाको तिरतिर जाने रहेछ क्या अझै। ए मेरी आमा। ल गाइस, पानीको छिटाले हल्का हल्का हानिसकेको छ। अनि हाम्रो चाहिँ अहिले बाटो चाहिँ ढलान बाटो आइसक्यो। अब कति माथि हो यार अझै यार, खोइ डेस्टिनेसन अब आइहालेपछि किन नपुगे फर्किनु र भनेर हिँडेछौँ। खै त यार आउँदै आउँदैन त यार। हिँड्न त हामी एकदम स्लो हिँडिरहेछौँ, त्यही भएर नि होला। सिक्लेस देखिसक्यो, सिक्लेस नजिक रहेछ क्या हो। ओइ ब्यागले नै हैरान बनाएको मलाई त यार, उफ्रेको उफ्रे हो बाइक ब्याग पछाडि। यस्तोमा त हिँड्नु न, बाइक कस्तो बर्ल्याङ खाइन्छ। ए केही बोल्ने आँट्ने आएन यार, छ्या। भोक लाह, बाटो त्यस्तै, हात दुखिए, पानी पर्न लाह, थत्तेरी। हत्तेरी हत्तेरी माकी। म्याप देख्थेँ एकपालि यार, कति टाढा छ अझ यार म्याप। थत्तेरी यार, खोइ यो देखेको छैन मैले। पानी खान मन लाग्यो यार, थत्। यत्रो बाटो आइयो है, अनि यहाँसम्म यहाँ पनि टन्नै रहेछ बाटो है। अब यहाँ आएर फर्क्यौँ के फर्क्यौँ होइन, पानी डेन्जर परिसक्यो। तर मैले यहाँ गोप्रो सोप्रो निकालिदिइसकेँ। अब रेनकोट लाउँदैछौँ के अरे, रेनकोट लाएर भने हामी माथि पुग्छौँ तान्तिङ बजार, ए तान्तिङ गाउँ। अनि त्यहाँ पुगेर चाहिँ हेरौँ ल, बाटो साटो हेर्नु त्यस्तै भयो के अरे। अहिले आउँदाखेरि पानी परेन भने हेरौँ ल। अब बाटो यस्तै यस्तै छ के अरे, घाँक्लाङ घुक्लिङ अब थाहा छ सबैलाई है। सो त्यही हो त, माथि पुगेर भेटौँ ल। सही केटा हामी चाहिँ माथि आइसक्यो यार। दोस्तहरूको फेरि बाइकले धोका दियो त, स्टार्टै भएन त, कोही कोही बेला हेल्प गर्दैछ, पानी पऱ्यो यार। ल केटा हामी चाहिँ लगभग लगभग तान्तिङ गाउँ आइपुग्रै लागिसक्यौँ। अनि यार मेरो बाइकले धुवाँ फालेर हेर्नु न, यत्रो पुरै धुवाँ धुवाँ बनाइदियो यार बाइक यहाँ छ। आयो क्या बाइक? भयो, आफै भयो, आफै भएको, तातेर आइसक्यो हो क्या। ल हिँड्दै गर। खानेपानी हो यो। ल केटा अहिले चाहिँ हामी माथि आइसक्यौँ तान्तिङ। अनि अलिकति भाइहरूको बाइक बिग्रेर एकछिन एक घन्टा जति त्यहीँ लस भयो। अहिले त आफै स्टार्ट भएछ भाइको बाइकहरू, फेरि भाइहरू आइरहन्। सो अब चाहिँ म पानी हल्का पऱ्यो भने गोप्रो हालिदिन्छु, केही हुन्न होला, किनभने वाटरप्रुफ हो। अनि ऊ त्यहाँ पारी रहेछ है सिक्लेस गाउँ चाहिँ, राम्रो देखिएन। अनि के छ?
Check it out.
अनि यहाँ चाहिँ तल छ्वाङ्गै भिड रहेछ क्या नि त। तुरिनासा तान्तिङ। कहिले ओह्रालो झर्दै कहिले उकालो चढ्दै, मेरो गोप्रो ढुस भइसकेछ ब्याट्री राख्दा राख्दै। फाइनल्ली आइयो है तान्तिङ पनि। ओइ मा ओइ होइन यस्तो त। यहीँ छन् केटाहरू त फोटो खिच्दै रहेछ।
आयो डट बाइक। ल केटा, एकछिन यहाँ टिकटक सिकटक बनाएको अरे।
ल केटा, अहिलेसम्म चाहिँ म माइकै नजोडिकन बोल्दै हिँडिरहेको रहेछु, सरी। हामी चाहिँ आज त बस्दैनौँ के अरे, सबजना फर्किन्छौँ, चारवटै बाइक फर्किन्छ। झ्याउ के भयो भन्दा अब गोप्रोमा चार्जै छैन, अनि पानी नि परिरहेको, चार्ज गर्न नमिल्ने भयो क्या डाइरेक्ट, कि राखेर चार्ज गर्नुपर्छ झोलामा। अहिले तल आउने बेला राख्दै चार्ज गर्दै आउनुपर्ने रहेछ क्या अरे, बिर्सिएछ क्या माया कटक्स। के हो यो? ए यहीँबाट दामी देख्दो रहेछ त ऊ। यताबाट कर्पु डाँडा जान्छ क्या, बाइकै जान्छ क्या। अँ हामी त यहीँसम्म होला है।
तान्तिङ त आयो, कता घुम्ने के घुम्ने थाहा छैन। केटाहरू त गयो माथितिर, कता गयो? खाजा साजा खाइदिउँ भनेको के अरे, खै के पाउला खाजा खाजा।
ल केटा, आज हामी यहाँ भोक लागेर चाहिँ खाजा खानु लागेको चाउमिन है, चट्ट भाँडामा। मोबाइल चार्जमा त्यही भएर यहीँबाट हामीले
अब खाजा साजा खाइयो, अब हामी पनि निक्लिन्छौँ। अब टाइम भइसक्यो, 4 बजी 4:30 हुन लागिसक्यो, 2 घन्टामा त पुग्यो होला नि।
अनि यहाँ टक्क खाजा खाने ठाउँ नि रहेछ। यता सुत्ने ठाउँ पनि रहेछ क्या। तपाईँहरूलाई नि यहाँ आउँदाखेरि नम्बर चाहिन्छ भने यहाँ छ नम्बर चाहिँ 980140, आफै टिप्नुहोस्। तेरो तेरो यहाँ चाहिँ अहिले कसको स्टिकर छ भन्ने हेर्दै है, कसको रहेछ अरे?
म गुरुङ आइकन अनि जगत अनि डट अप ब्याकवर्ड ब्याकवर्ड the dot up.
धमी लागेर हेरेर साथ दिएन चल्दै त्यही लाग्यो भाइ हस् ल केटा, अब हामी फर्किन्छौँ।
अघि हामीसँग आएको भाइहरू त ऊ माथितिर गएको थियो, खोइ आयो कि के थाहै भएन है। अनि अब चाहिँ हामी फर्किन्छौँ है, बाटो अप्ठ्यारो पनि छ, टाढा पनि छ, त्यही भएर। अहिले चाहिँ बेलुकाको 4:30 भइसक्यो, हामी चाहिँ बिहान 12:30 बजीतिर हिँडेको थियौँ। ए होइन, 12 9 बज्दै हिँडेको थियो यार। ल ए तान्तिङ गाउँ देखिहाल्यो के अरे होइन, हामीले पनि देख्यो। अब फर्किस है नि त।
ल केटा, हात सात दुखियो के अरे। अब अघि नआएको अघि मैले क्यामेरा झिकेको थिएँ नि त कुनै कुनै ठाउँमा, हो त्यस्तो त्यस्तो ठाउँमा चाहिँ मैले खिच्छु होइन, नत्र चाहिँ अब आज भ्लग स्ट्यान्ड ए यस्तै हुन्छ कि मेरो स्ट्यान्ड फेरि। ल अब लाग्दैछ घरतिर है त। सय अहिले चाहिँ बज्यो ठ्याक्क 4 बजेर कति मिनट गयो यार, घडी नै तिरिमिरी भयो यार। त्यही 4 बजेर 25 मिनट जति गयो होला। अब हामी कति बजी पुग्छौँ घर हेरौँ होइन। ओइ यो चाहिँ कुन गाउँ हो त? यो कुन गाउँ हो भनेको? ताप्राङ। ए ताप्राङ अरे। अनि केटा यता माथि कता हो झर्ना पनि छ अरे, हामी झर्ना गएनौँ किन भन्दा हामी झर्ना जाँदा जाँदा यताको नगएन, अन्तको झर्ना जाँदा जाँदा वाक्कै भइसकेको मान्छे हो। सो त्यही भएर केटाहरू यहीँ छ क्या। हामी फेरि ऱ्याङबुट लगाइदिउँ कि अहिले बाटोमा पानी पऱ्यो भने झ्याउ हुन्छ नि त, कति खोल्ने र लाउने गर्ने भनेर चाहिँ लाएर हिँडिदिएको। जाने होइन अब त ओह्रालोमा अलि छिटै पुगेला नि यार, अघि त उकालो उकालो थियो र अलिक गाह्रो भइरहेको थियो। यहाँ एक ठाउँमा त डेन्जर छ्वाङ्गै भिड छ यार, मायाका टक्स डरै लाग्ने यार। ल केटा यस्तै यस्तै बाटो भएर अब फर्किँदै हो, उता तलतिर पुगेर भेटौँला है त। अलि अप्ठ्यारो अप्ठ्यारो। ऊ यहाँ गेट छ एउटा, छिर्ने बेला चाहिँ लगाएर खोलेर अनि फेरि लगाएर छोड्नुपर्ने हुन्छ। हामीले अघि लगाएर छोडेको थियौँ, अब फेरि खोल्नुपर्ने होला। पानी पर्नै छोडेन क्या, पानी परिरहेको क्या अझै नि।
जुको छिरेछ आयो केटाहरूले। अब भाइहरूले लगाउँछ गेट। जस गाउँ राम्रै छ केटा हो, आउन सक्छ है। बाटो चाहिँ अलिकति अब यो अब बर्खाको टाइममा यस्तै हो के अरे, बाइकले धोका नदिएसम्म चाहिँ दामी नै हुन्छ। लगाउला नि तिनीहरूले, दाम लगाउँछ होला। ल हामीले चाहिँ त्यो भाइहरू आउँदै थियो, त्यो भएर गेट त्यत्तिकै छोडिदियो, भाइहरूले लगाउँछ होला। है धेरै डिलडिल नै होइन यार, रमाइलो भयो। अझ बस्न पाएको भए धेरै नै रमाइलो हुन्थ्यो के अरे। अब टाइम छैन नि त हामीलाई त बस्ने, भोलि बिहान ड्युटी भाग्नुपर्छ। तर कतै नभोलिको होइन, ढुक्क पारमा बाइकले साथ दियो भने त 2 घन्टामा आइपुग्दो रहेछ क्या। हामी त घरि कता पुग्दियो घरि कता पुग्दियो, त्यहाँ फेरि भाइहरूको बाइक बिग्रिरहेछ एकछिन, 1 घन्टा जति त्यहीँ भुल्यो। अब चाहिँ कति टाइममा पुगिन्छ हेरौँ। उयो लामटो कताबाट हालेँ मैले। यो गाडी त अघि नै हामी आउने बेला उहाँ तलै थियो त बल्ल आइपुग्यो यार। हामी घुमेर पनि फर्किसक्यो, त्यही गाडी होइन र हो। ओइ उहाँ स्टार्टिङमा भेटेको थियो कि हामीले गाडीलाई। ल केटा हो, यहाँनिर छ्याङ्गै भेटिसक्यो, म देखाउँछु है। यहीँ कता हो यार, यो कटिसकेछ क्या हो, कटिसकेछ यार, यादै नभएर आएको। यहाँ हो, यहाँ लिरिकको गयो अन्त। ओइ माका हेर त, यहाँबाट खस्यो भने त माछाले हड्डी नै भेट्टाउन्न यार। यहाँबाट खस्यो भने क्या हड्डी नै भेटिन्न मा। अघि आउँदा त यो पुरै हुस्सुले ड्याम्मै भएको थियो। गीत बजाउँदै हिँडेको केटाहरू। माथि कर्बो डाँडै पुग्यो क्या हो? हो हामी चाहिँ गइएन क्या यसपालि माथि, किन भन्दा भोक लागिरहेको थियो। अब नेक्स्ट टाइम आयो भने जाम्ला। बाइक चलाउँदा चलाउँदा झ्याउ लागेको क्या त्यो ब्रोले, तान्तिङ आयो दाइ अरे क्या। ल केटाहरू यहाँ आइसकेछ। के भयो फेरि बाइक स्टार्ट भएन क्या? के भयो?
मजाले दुईचोटि
लोटे हो र? ल भाइ चाहिँ दुई बर्ल्याङ खाइसकेको रहेछन्। हामी चाहिँ तलै आइसक्यो, त्यस्तो तल त आइसक्यो होइन, लगभग आधी बाटो त आयो होला यार। मेरो यो पछाडिको ब्यागले अलि ल्याङ ल्याङ हानिरहेको कि किन हो किन हो मा। कस्तो नाचेको हौ बाइक लामो। के आयो तिनीहरूको बाइक स्टार्ट भएन कि हो? ओ तेरी, गाह्रो गाह्रो। खोइ आएन त बे तिनीहरू त, कहाँ गयो? बिहान ऊ यो झोलुङ्गे पुल आउने भनेर त्यताबाट आएको। खै डेन्जर धुवा फाल्यो त बाइकले त यार। कहाँ गयो बे तिनीहरू फेरि, कहाँ गयो यिनीहरू यार? थेत हेर्न जानु पऱ्यो। यहाँसम्म त पछि पछि आइरहेको थियो जस्तो लाग्थ्यो। के भयो? ए केटाहरूको घरि के हुन्छ घरि के हुन्छ। उफ ल मा त कत्रो खोला आएको। होत भोसडी।
आछु माका छ्यापियो यार। थैत, जाँदा भन्दा नि फर्किँदा पनि मजा भयो त बाइक कुदाउनु त यार। हिलो हिलोमा ग्यामल्याङ गुम्लुङ हाल्न। हैट। यति त उफारे नि यो बाइकले मलाई आज। आय। केटा यसको हरिबिजोग हिलोमा झम्लाङ झुम्लुङ हालिदिइराखेको। भिज्यो त भाइ, ब्याग भिज्यो। मजा आयो यार, जाने बेला भन्दा नि आउने बेला चलाउनु मजा आयो यार। आम्मामा, जाने बेला पानीले नि अलिक झुरा नि।
लड्छु जस्तो लाएर हालिदिएको क्या म्या।
हँ?
लड्छु जस्तो लाएर हालिदिएको, खाल्टो रहेछ मा।
गर्छु जस्तो लाएर जम्मै। हट। कति भाइले पानीमा भक्लुङ गुलुङ हालिदिएछ बाइक, पुरै भिजेछ। हट। ओए मा, बाटो त यस्तो उफार्यो नि मलाई, त्यो भएर रिस उठेर मैले नि हिलोमा घामलुङ घुलुङ हालिदिएको थिएँ कि कोदीले नि रिस उठेर हालेछ र त पुरै भिजेछ केटा त। हट। ल केटा, अब हामी लगभग 1 घन्टामा त पुग्छ होला। ओए लाम्टो ओए, के हो मा टोक्ने, कता घुसुल्टिने हो। त्यस्तो अप्ठ्यारो बाटोमा त ल्याएँ, यहाँ के पल्टाउला नि त। ल राइडर भाइले। ल केटा, पोखरातिर त पानी पऱ्यो अरे यार, फेरि रेनकोट लाउनु पर्ने अवस्था होला जस्तो। बाटो छ होला नि है, बिहान आएको त यताबाट हो के अरे। ल केटा, बिहान उता पारी पारी आएको थियो के अरे, यो बाटो नि कस्तो रहेछ हेरौँ। ए बाइकमा त के के खट्याङ र खुटुङ गरे गरे मा, पानी पऱ्यो क्या फेरि यार। छ्या, त्यो बाटो नि ठिकै छ कि उतानिर एक ठाउँमा चाहिँ एकदमै लास्टै हिलै छ क्या। पानी पऱ्यो यार फेरि क्या नि हो त तेरि यार। अलि अगाडि पुगेर ओढाउँला, यतै रोक्नु पर्ला जस्तो। रेनकोट ओढाउँला यार, बिरामी भइन्छ यार लाम्टो यार। ल फेरि रेनकोट ओढ्नु पऱ्यो। ल केटा, फेरि हामीले रेनकोट लगाइसक्यौँ, किन भन्दा यता तलतिर चाहिँ पानी दह्रो पऱ्यो अरे। हैट, अब गोप्रो पनि लास्ट लास्टमा छ है, घिटी घिटी। अब कहाँ पुग्छ, कहाँसम्म पुग्छ हेरौँ। बाटो चाहिँ यताको सलल रहेछ, उताभन्दा पिचै रहेछ है, उता त्यो खटारो बाटो। यसो इन्जोय भनौँ न, यसो रमाइलो बाटो अफरोड गरेर मजा लिनु छ भने त पारी पारी आयो भयो के अरे। होइन यार, म त राम्रै बाटो जाने भने नि यो यताको बाटो आयो भने रहेछ है। पानी परिरहेको छ, गोप्रो निकाले होइन के अरे, अलि एकछिनमा निकालौँला यार। त्यहाँ सलल रहेछ यताबाट त बाटो। ल पानी डरै पर्न लाग्यो यार, थेत गोप्रो निकाल्नुपर्छ अब फेरि। सेट। ल केटा, अब अगाडितिर पुगेर भेटिन्छ भने भेटिएछ क्या, नत्र भने आजको लागि भ्लग यति नै। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe and click the bell icon है। अनि भिडियोमा यस्तो एउटा सानो कमेन्ट पनि छोडेर जानु होला। त्यही नै हो, अब भ्लग त डेली आउनु त त्यस्तै हो के अरे, अब कहिलेकाहीँ मिलाएर आउँछ चट्ट पारामा। त्यही नै हो केटा हो, साइन आउट।
ए तेरो फेरि खेतला जाँदा लागेको माया धान गर्न जाँदा छुटेछ निष्ठुरी मायाले। एकछिनै केटा आफूले गोप्रो झिकिदिएँ, ल सक्यो। गोप्रो झिकिदिनु पऱ्यो यार, पानी त भिज्यो यार।
ल केटा तिमीहरू चाहिँ यताको बाटो आउन सक्छ, पिचै पिच छ है दामीवाला सल। तर यहाँनिर चाहिँ झन्डै मरेन यार, यत्रो यत्रो ढुङ्गा खसिरहेको यार। थैत ढुङ्गा खसिरहेको यार। यहाँ तल थियौँ हामी है, झन्डै ढुङ्गा लागेन यार। थैत तल थाहा पाइस् ढुङ्गा खसेको सातो गइरहेको यार। थैत भाइहरू नि यतैबाट आएर यार, खोइ ए अँ यार ढुङ्गा खस्यो माथिबाट। यस्तो डेन्जर छ भने चाहिँ पुरै आउँछ यार यो भाँसेर यार। म त केटाहरू उताबाट गयो होला भनेको, लौ अब फेरि त्यसको त रोकियो। डेन्जर ढुङ्गा खसिरहेको माथिबाट यार। केटा चाहिँ पुलमा आइपुगेको अरे। हामी बिहान यताबाट यसरी गएको थियो, तर यताबाट जानु पर्ने रहेछ, तर बाटो राम्रो रहेछ।